यो प्रतिशोध भन्ने शब्द चाहिँ यो परिपाटी जस्तै भयो क्या। पहिला राष्ट्रपाले प्रतिशोध भन्थ्यो, अहिले तपाईँहरू प्रतिशोध भन्नुहुन्छ।
होइन, अब यहाँ सुन्नुहोस्, अब प्रतिशोध भनेको के हो भने तपाईँको प्रगति, तपाईँको उन्नति, अब तपाईँले बनाएको देशको विकास समृद्धि नपचाइसकेपछि त्यसको अगाडि आफू हाइलाइट हुनलाई त्यसलाई कमजोर पार्ने अनेक किसिमका चाहिँ लान्छना, आरोप, मुद्दा यो खेप्ने प्रक्रिया नै प्रतिशोध हो।
खासमा के हो यो?
हो कि सरकारमा रहँदा चाहिँ हुँदैन, सरकार बाहिर, सरकारबाट बाहिरिने बित्तिकै चाहिँ प्रतिशोध हुने हो।
होइन? अब तपाईँ यस्तो हो, बुम बोक्दैमा कोही पनि बौद्धिक हुँदैन र कुनै पनि पत्रकार हुन सक्दैन। पहिला तपाईँ पत्रकार हुनलाई पनि सूचना आयोग के हुन्छ तपाईँको त्यो फलो प्रक्रियामा जानुपर्छ होइन?
प्रक्रियामा छ, केही छ, केही न केही छ।
क्यामेरा बोक्दैमा, मोबाइल बोक्दैमा, यसो तेर्स्याउँदैमा हामी ठुला कोही पनि हुँदैनौँ। हामी सबैले राज्यको रुललाई मान्नुपर्छ, राज्यको चाहिँ सबै पद्धति विधि प्रक्रियालाई हामीले सम्मान गर्नुपर्छ।
राज्यको रुल भनेको के हो मङ्गलजी?
होइन होइन, भने के हो भने होइन, राज्यको रुल भनेको के हो भने राज्यको रुल जहिले पनि निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ, रेस्पोन्सिबिलिटी हुनुपर्छ।
राज्यको रुल भनेको के हो? हो, ठिक छ। हो,
त्यो कसैलाई काखा कसैलाई पाखा, सत्यमा आधारित, फ्याक्टमा आधारित रिसर्च हुनुपर्छ, इन्भेस्टिगेसन हो, इन्भेस्टिगेसन हुनुपर्छ।
अब तपाईँको अध्यक्ष जसरी राज्यमा अहिले तपाईँलाई थाहा छ होइन, गौरीबहादुर कार्कीको आयोगले दोषी करार गरिसके पश्चात पक्राउ गर्नुभएको छ। तपाईँ सडकमा आउनु कुन नैतिकताले आउनु?
यहाँ सुन्नुहोस् न, गौरी आयोग के का लागि बनेको थियो, त्यसको इतिहास के थियो, त्यसले लेखेका होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नु न, म तपाईँलाई यहाँ सुन्नु न, गौरी आयोग कसरी बन्यो भने त्यतिखेरका सरकारका प्रमुख विरुद्धमा जाल जेल र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पात्र बनेर ओलीलाई थुन्ने पूर्व घोषित र पूर्व घोषणा गरेको मान्छे गौरीबहादुर कार्कीले।
छानबिनका लागि। इतिहास त छोडिदिनुहोस् न, केपी ओलीको इतिहास के थियो, मङ्गल थापाको इतिहास के थियो, इतिहास कोट्याउँदै गयो भने त सबैका इतिहास आउँछ नि।
ल यहाँ सुन्नु, मैले नेपाल प्रेसले लेखेको यो होइन त, भदौ 24 गते कार्कीले लेखेको 3 ट्विटलाई जोडेर हेरौँ।
सुन्नु न, भर्खरै तपाईँले के भन्नुभयो भने
होइन यहाँ सुन्नु न, यहाँ सुन्नु न, कसैलाई भाग्न दिनुहुन्न। को यो देशको न्यायाधीश हो गौरीबहादुर कार्की? को हुइजी? यहाँ सुन्नु, त्यहाँ त्यो बन्नुभन्दा अगाडि केपी ओली, यहाँ सुन्नुहोस् न, केपी ओली हेलिकप्टरबाट भाग्ने भन्ने हल्ला चलेको छ
पूर्व न्यायाधीश पनि हुनुहुन्थ्यो मानौ।
तपाईँ समाचार सुनाउँदै हुनुहुन्छ कि
होइन? यहाँ सुन्नुहोस् न, होइन
होइन मङ्गलजी, समाचार होइन, तपाईँको तर्क चाहिँ अब आजदेखि अदालतमा प्रवेश गर्दैछ।
यहाँ सुन्नुहोस्,
ठ्याक्कै मङ्गलजी, तपाईँ एउटा बौद्धिक व्यक्ति हो, आफ्नो आफ्नो धारणा ठ्याक्क दिनुहोस्, मोबाइल नहेरी।
होइन यहाँ सुन्नुहोस्, म हो होइन, म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म
म तपाईँलाई प्रश्न गर्छु, आजदेखि अदालतमा प्रवेश गर्दैछन्। हिजो ठिक छ, सरकारले प्रतिशोध साध्यो होला, आज चाहिँ सडकमा किन हो भने हिजो त ठिकै हो, अरू
होइन, ठुलो स्वर गरेर समस्याको समाधान निस्किन्न सर।
निस्किन्छ
हामी के भन्छौँ भने डेमोक्रेसीमा कानुन सबैको लागि बराबर हुनु पर्यो।
बराबर हो।
23 गतेका घटनाका दोषीहरू को हुन्, ट्रान्सपेरेन्सीका आधारमा इन्भेस्टिगेसन अदालती प्रक्रियामा ड्यु प्रोसेस अफ ल अनुसार जानु पर्थ्यो। 24 गते यी चाहिँ जलाउनेहरूलाई के गर्ने?
900 जना पक्राउ परेका छन्।
होइन, ती हुँदैन, योजनाकारहरूलाई के गर्ने?
को हो त योजनाकार? बताइदिनुहोस् न मङ्गल थापाजी, राजा बताइदिनुहोस्
अब यहाँ सुन्नुहोस् न सर,
निष्पक्ष छानबिन समिति बन्छ भन्दैछ अहिले
को हो?
किनभने तपाईँ हामी किसानका छोरा हौँ, तपाईँ हामी झुपडी बसेका, हिजो अहिले पनि झुपडीमा छौँ, अहिले पनि सडकमा छौँ,
सरकारले।
अनि मङ्गलजी नमोड्नुहोस् न, प्रश्नको उत्तर नमोड्नुहोस्।
तपाईँलाई थाहा छ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
हजुर जतिको बौद्धिक मान्छेबाट हामी सत्य र तथ्य सूचना चाहन्छौँ के।
आजभन्दा 2-3 वर्ष अगाडि मेरो श्रीमतीलाई कोटेश्वरमा रोक्यो भने सिंहदरबार जलाउँछु कसले भनेको थियो? केपी ओलीले भनेको थियो? कसले भनेको थियो? ऱ्यापरले भनेको थिएन? हो, हाँस्ने कुरा होइन है, मैले भने होइन, इन्टरनेसनल मिडिया, मैले त्यो अल जजिरा पनि हेरेको थिएँ, आज तक साझा कहाँ हेरेको थिएँ, ऱ्यापर होइन, यहाँ सुन्नुहोस् न, ऱ्यापर यहाँ सुन्नु न, rapper became prime minister of Nepal उहाँले भने हो, उहाँको शब्दले मैले भने हो।
निकै अध्ययन गर्नु हुँदो रहेछ, हो हेर्नु हुँदो रहेछ। एउटा कुरा मङ्गलजी, कस्तो छ
अर्को कुरा के हो भने तपाईँले अनि चाहिँ के अरे त्यो सिंहदरबार जलाउनेहरू अनि यो चाहिँ सर्वोच्च अदालत जलाउनेहरू होइन, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ कि पर्दैन?
होइन, तपाईँ बारम्बार ओजेलमा एउटा प्रश्न, गम्भीर प्रश्न ओजेलमा पारिराख्नु भएको छ कि 900 जना पक्राउ परेको विषय जलाउने बेलाहरू त्यो ओजेलमा पार्ने, ती 2 जना पक्राउ परेको चाहिँ केपी शर्मा ओलीज्यू र तत्कालीन गृहमन्त्री पक्राउ पारेका मान्छेहरूलाई चाहिँ हाइलाइटमा किन ल्याउनुहुन्छ तपाईँ?
होइन, ती त होइन, छैन, होइन होइन, यस्तो यस्तो हो, यस्तो हाइलाइट यस्ता कुरा नगरौँ।
त्यो पनि दोषी ठहरिएको छैन, अनुसन्धान मात्रै भएको छ।
यो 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 पनि यहाँ सुन्नु न, अनुसन्धान पनि हुन्छ, अनुसन्धान हुनुपर्छ।
अनि के हो मङ्गलजी, ठ्याक्कै बताइदिनुहोस् न मलाई।
यहाँ सुन्नु, सिंहदरबार जलाउनु पर्छ भन्ने स्ट्याटस राख्नेलाई के गर्ने?
सिंहदरबार जलाउने पनि गलत हुन्, गोली हान्ने पनि गलत हुन्,
यो दुइटै गलत हुन् भनिराखेको छु त।
अनि छानबिन गरिरहेको किन हो तपाईँ सडकमा भनेको?
तर होइन होइन होइन, यो पनि उहाँ दोषी के? यहाँ सुन्नु, नेकपा
तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो?
प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन्छ सिडिओको, होइन?
सरकारको नेतृत्व गरेको जिम्मा लिनु पर्दैन मङ्गलजी?
यहाँ सुन्नु न, कसरी जिम्माले, यहाँ सुन्नु न, मैले यहाँ भने, यहाँ सुन्नुहोस्, यही कुरामा यहाँ सुन्नु, तपाईँले यही कुरामा विवाद के गर्नुहुन्छ भने यहाँ सुन्नु, नैतिक जिम्मेवारी रहला, नैतिक होइन, नैतिक जिम्मेवारी रहन्छ। त्यतिखेरको के अरे प्रहरी आइजिबीले खापुङजीले भन्नुभएको छ, प्राइम मिनिस्टरले गृहमन्त्रीले गोली हान्ने आदेश दिएको छैन।
होइन, त्यो त त्यो कुनै पनि ठाउँमा दिँदैन क्या सर, प्रधानमन्त्रीले र गृहमन्त्रीले, तर जिम्मेवारी त लिनु परेन।
काठमाडौँको सिडिओले, त्यही पनि सिडिओले, त्यो सिडिओले सर यहाँ सुन्नु न, सिडिओले दिन्छ के, यहाँ सुन्नु, सिडिओले प्रक्रिया मार्फत दिन्छ, समय परिस्थिति कस्तो छ हो त्यो अनुसार दिन्छ।
त्यो थाहा छ सर, त्यो हामीलाई पनि थाहा छ त्यति नलेज त।
तपाईँले मलाई उत्तेजित पार्न खोज्नु भएको होला, म उत्तेजित हुनेवाला छैन।
होइन होइन मङ्गल, हामीले उत्तेजित पार्न खोजेको होइन। आज अदालती प्रक्रियामा जाँदैछ। आज अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी तपाईँको अध्यक्षलाई छोड्ने या थुनामा राखेर अनुसन्धान गर्ने अदालती प्रक्रियामा छ नि। तपाईँ अदालती प्रक्रियामा त विश्वास गर्नुहुन्छ नि होइन?
होइन, सम्मानित अदालतलाई, अदालत कानुनी राज्यको सर्वोच्चता भनेको त्यसको वकालत गर्ने पार्टी भनेको नेकपा एमाले हो होइन।
न्यायालय हो नि होइन?
आजभन्दा लगभग 40 वर्षभन्दा अगाडि, यहाँ सुन्नुहोस् न, फेरि बोल्न दिनुहोस् न साहिलजी, तपाईँ पनि यहाँ, म कहिले मन्त्री भएको छु र यहाँ, त्यस्तो नगर्नु न।
तर सडकमा तमासा देखाउनु भयो। हस् हजुर
तपाईँ हामी सडकमै छौँ, हामी सङ्घर्ष गरिराखेका छौँ, आन्दोलनका स्वरूपहरू अगाडि बढ्छन्।
हजुर
हाम्रो पूर्व प्रधानमन्त्रीलाई केपी ओलीलाई जसरी चाहिँ सरकार बनेको एक घन्टाभित्र सरकारी कार्यालयहरू पनि बन्द छन्, न्यायालयको पक्राउ पुर्जी छैन, अदालतको पक्राउ पुर्जी छैन, होइन, निषेधको राजनीति, दमनको राजनीति, अहङ्कारीको राजनीति चाहिँ के अरे परिषदको राजनीति गर्यो, त्यो गैर कानुनी हो।
छैन
त्यसरी समात्न न मिल्दैन, किनभने पक्राउ पुर्जी हुनु पर्यो क्या भाइ, हाँसेर हुन्न।
हो।
प्रहरीले भनिरहेको छ प्रक्रिया सबै पुर्याएर हामीले
ड्यु प्रोसेस अफ ल के भन्छ प्रहरी त अब यो देशका
प्रहरीले के गर्ने रहेछन् मङ्गलजी? जरुरी पक्राउ पुर्जी पनि हुने रहेछ क्या प्रहरीमा, गृह मन्त्रालयमा त
होइन होइन, यहाँ सुन्यो, भाग्ने सम्बन्धित व्यक्ति तपाईँको हातमा क्यामेरा छ,
अहिले नजोडौँ ल मङ्गलजी भन्नुहोस्
एकैछिन
जाँड खाएर आउनु भएको छ, नगर न भाइ तपाईँले त्यस्तो नगर्नु, लफेडातिर नजाउँ,
नगर नगर्नु। ल ल ल ल मङ्गलजी, हजुर
ल मङ्गलजी टुङ्गे मङ्गलजी।
हामी टुङ्गेल्छौँ।
होइन उहाँ
अदालतको प्रोसेस तपाईँहरू मान्नुहुन्छ नि?
अँ
ल
अदालतको प्रोसेस।
एकछिन बोल्न दिनु न यहाँ मङ्गलजीलाई, राम्रो बोलिरहेको।
यहाँ सुन्नुहोस्, अनि कानुनी राज्यको स्थापित गर्ने हो हामी होइन, प्रश्न नगर्नुहोस्, हामी पनि दिमाग बिग्रेर यहाँ आएका छैनौँ।
हजुर
देशको चिन्ता हामीलाई पनि छ, तपाईँलाई पनि छ होइन। हिजो ओलीले पनि कम्तीमा यो देशको रूपान्तरणको लागि 14 वर्ष जेल बसेका नेता हो, सम्मानित नेता हो होइन। तर पक्राउ गर्ने प्रक्रियामा
फाटोफुटो यो
होइन, पक्राउ गर्ने प्रक्रियामा अदालती प्रोसेसहरूलाई हामीले फलो गर्नुपर्छ।
हजुर ठिक छ। पक्राउ गर्ने प्रक्रिया गलत छ भने आज न्यायालयले तपाईँको अध्यक्षलाई छोडिदिन्छ होला नि त,
सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, हामी अदालतको स्टे अर्डरलाई होइन सम्मान गर्छ होइन हजुर।
तर तपाईँको पार्टीले सम्मान गरेन। भोलिदेखि पनि हामी आन्दोलन गर्छौँ भनिराख्नु भएको छ।
होइन, आन्दोलन त थुन्यो भने त गरिन्छ त, आन्दोलनका अनेक स्वरूपहरू होइन।
ए अदालतले थुन्यो भने, न्यायालयले थुन्यो भने तपाईँहरू कसरी आन्दोलन गर्न सक्नुहुन्छ भने कुन नैतिक आधार रहन्छ मङ्गलजी भन्नुहोस् त?
त्यो यहाँ सुन्नु न, यहाँ सुन्नु न, विधि प्रक्रिया मार्फत पहिला यो गौरी आयोगबाट जसरी थुनिएको छ यो खारेज हुनुपर्छ, यसलाई रिराइट रिकरेक्सन गरिनुपर्दछ, फेरि आयोग बन्नुपर्दछ।
त्यो प्रतिवेदनै मान्नुहुन्न गौरी आयोग,
मान्दैनौँ नि त्यो गौरी आयोग, हामी मान्दैनौँ नि, त्यो नेपाली जनताले पनि मान्दैन होइन। दलालहरूको इन्ट्रेस्टमा बनेको आयोगलाई कसैले मान्दैन होइन।
तर नेपाली जनताले त अनुमोदन गर्यो, तपाईँको विरुद्धमा मत हाले,
ठिक छ त, ठिक छ त, सम्मान गर्छु त जनताको अभिमतलाई। सरकार 5 वर्ष टिकोस्, किनभने यो चाहिँ ढल्ने प्रक्रियामा हामी, किनभने जहिले पनि राजनीतिक अस्थिरता भयो मुलुकमा, जहिले पनि दिगोसम्म सरकार नटिक्ने कन्सेप्ट भयो। सरकार टिकोस्, हाम्रो पनि त्यही हो होइन, सरकार टिकोस्, सरकारलाई होइन।
तर सरकार बनेको 2 दिनमै सडकमा आउनुभयो, तपाईँ कसरी टिकाउनु?
यहाँ सुन्नुहोस् न, अब यस्तो छ, अब कुरा के छ भने आन्दोलनका प्रक्रियाबाट हुन्छन् होइन।
उहाँको नि इन्टरभ्यू लिनु न, फेरि उहाँले के बोल्न खोज्दै
उहाँ होइन, उहाँ केही होइन कि उहाँलाई होइन, यहाँ सुन्नु न,
पहिला मङ्गलजीलाई, उहाँलाई, मङ्गल सरलाई बोल्न दिनुहोस् के।
बोल्नु न, बोल्नु न, तपाईँको आफ्नो विचार राख्नु,
होइन यहाँ सुन्नु न, अब हामीले होइन
क्यामेरा लिनुहोस्, बोल्नु न तपाईँ।
नबोलिदिनु उहाँको तर्कलाई उहाँको सुन्नु होला, हामीले प्रश्न मात्रै प्रश्न।
उहाँ यहाँ सुन्नुहोस् न, हामी यो के अरे उहाँलाई के हो, उहाँको त्यो किन आउनुभयो, के कुरा गर्नुभएको छ,
तर्क पनि सुन्नु पाउनु।
उहाँलाई सोध्नु न, उहाँको चाहना जिज्ञासा छुट्टै उहाँलाई क्यामेरा दिनुहोस् एउटा, उहाँ बोल्नुहुन्छ
बोल्न त पाइन्छ नि त, उहाँलाई पनि सोधौँ, उहाँलाई पनि सोधौँ होइन।
मङ्गलजीको तर्क सुनौ न, यहाँ जनताले सुन्न चाहिरहेछ।
अँ हो, हामी यो
उहाँले क्यामेरा लिएर बोल्नु, तपाईँको जिज्ञासा राख्नुहोस्।
सिक्यो। अब भाइलाई हेलो, उहाँलाई
मङ्गल सर, मङ्गल सर, त्यो अरू ठाउँ ध्यान नदिनु। मङ्गल सर, तपाईँहरूलाई के छ भने जसरी तपाईँहरूलाई जनताले योभन्दा अघिल्लो चुनावमा एक नम्बर पार्टी बनाए होइन, समानुपातिकमा सबैभन्दा बढी मत दिनेमा तपाईँ पर्नुभयो, तर योचोटि तपाईँहरू बहिष्कृत हुनुभयो, त्यसको मूल्याङ्कन तपाईँहरूले गर्नुभएको छ कि छैन?
होइन तपाईँले होइन, वैश्विक समीक्षा रियलाइजेसन हामीले गरेका छौँ।
अझ सडकमा आउनु भएको छ,
हामीले जनतालाई हाम्रा भिजनहरू, ए सुन्नुहोस् न, फेरि यस्ता प्रश्न नगर्नु न सर, यही हो के समस्या,
फेरि सडकबाट खस्किँदै हुनुहुन्छ
बोल्नु मन छैन आफूलाई बोल्नु, तपाईँको अधिकार छ
यही हो के। मेरो के हो भने म तपाईँलाई के सम्मान गर्छु भने कम्तीकम हामीले विधिको शासन मान्नुपर्छ। गृहमन्त्री सबै हो, न्यायालयभन्दा न्यायाधीशभन्दा ठुलो हो।
होइन?
हो, उहाँले पनि चाहिँ के गर्नुपर्छ, ड्यु प्रोसेस ल मान्नुपर्छ होइन, कानुनलाई मान्ने हो नि त।
तर आजदेखि अदालती प्रक्रियामा गयो, मैले तिनचोटि भनिसकेँ,
ओ ठिक छ त, सम्मान गर्छौँ त, त्यसलाई सम्मान गर्छौँ। मलाई लाग्छ
तर तपाईँहरू सडकबाटै न्याय दिन्छु भनिराख्नु भएको छ नि त।
अध्यक्षलाई गैर कानुनी तरिकाले अदालतको प्रक्रिया डिफिनेसनभन्दा बाहिर गएर होइन, सत्ताको चाहिँ आडमा होइन, होइन म त व्याख्या त होइन, होइन, म त होइन, म साहिलजी होइन, म सामान्य नागरिक हो, यो देशको नागरिक हो होइन, यो देशको विद्यार्थी पनि हो।
त्यसको व्याख्याता को तपाईँ हो? अदालतको, न्यायालयको न्याय निरूपणको व्याख्याता त तपाईँ होइन नि पक्कै पनि हो।
यहाँ सुन्नुहोस्, कम्तीकम होइन होइन होइन, अहिलेसम्म ए सर पक्राउ प्रक्रिया ठिक भएन, कार्की आयोग निष्पक्ष भएन, पारदर्शी भएन, होइन, सम्मानजनक भएन।
तपाईँहरूले, तपाईँ हामीले त दोषी निर्दोष भन्ने त होइन नि त, होइन सडकबाट होइन र? हो, त्यो प्रश्न उठाउन पाउनुभयो
हो, प्रश्न उठाउनु त पायो नि त, राज्यलाई प्रश्न उठाउनु पायो नि त।
हो,
हो,
तर तपाईँहरूले सडकबाट केपी ओली निर्दोष हुनुहुन्छ, जबरजस्ती पक्राउ गर्यो भनिराख्नु भएको छ कि?
मलाई सर यो आयोग कसरी बन्यो? न्यायपूर्ण तरिकाबाट बन्यो, पारदर्शी ढङ्गले बन्यो, एकलौटी केपी ओली प्राइम मिनिस्टर हुनुभएको थियो, के अरे सत्ता छोडेको थिएन, अब केपी ओली हेलिकप्टरबाट भाग्दैछन्, यसलाई चाहिँ थुन्नुपर्छ भन्ने को म हो? मङ्गल थापा हो? तिनी गौरीबहादुर कार्की होइनन्। हामी त विधिको शासन मान्छौँ भनेका छौँ त, लोकतान्त्रिक मूल्य मान्यतामा देश अगाडि जानुपर्छ। हामीलाई त देशको
अब के छ तपाईँको माग के छ? अब अलि माथि जाउँ न।
हाम्रो यथाशीघ्र माग के हो भने यथाशीघ्र हाम्रो अध्यक्ष रिहाई हुनुपर्छ।
कानुनी प्रक्रिया केही पुरा नगर्नुहोस्, सिधै रिहाई गर्नुहोस्।
होइन, यहाँ सुन्नु, कानुनी प्रक्रियामा टेकेर रिहाई हुनुपर्छ। यो गौरी आयोगबाट जसरी चाहिँ निषेधित राजनीति स्थापित भयो होइन, अराजकताको पराकाष्ठा जसरी सृजित भयो, त्यो चाहिँ त्यो प्रक्रियालाई चाहिँ अदालतले पनि मान्नुहुन्न। मैले भने रिराइट गर्नुपर्छ फ्रेम, त्यो फ्रेमवर्कहरू जुन छ
अब मङ्गलजी तपाईँहरूको के देखियो भने त्यसो भए अदालतलाई अलिक दबावमा पार्नलाई केही सकिन्छ कि भनेर आउनुभएछ सडकमा।
होइन, दबाब होइन, अदालतलाई दबाब प्रभाव पार्न पनि आएको होइन। हामी एउटा लोकतान्त्रिक डेमोक्रेसीमा
तपाईँ भनिराख्नु भएको छ नि त, रिहाई गर्नुहोस् भनेर अदालतलाई पनि अर्डर दिनुहुन्छ तपाईँहरू त।
होइन, नेपालको संविधान 2072 को धारा 17मै छ उल्लेख गरेको छ, right to freedom, right to speak भन्ने उल्लेख गरेको छ। त्यो अधिकारलाई प्रयोजन गरेर हामी सडकमा आएका छौँ। हामीले हिंसात्मक गतिविधिमा विश्वास गर्दैनौँ। तपाईँलाई देश जलेको चिन्ता छैन, युवाहरू मारिएको चिन्ता छैन, तपाईँलाई मात्र चिन्ता के छ भने एमालेलाई कसरी सकाउने, एमालेलाई कसरी गिजाउने, एमालेलाई कसरी थुन्ने।
छ होइन, एमालेलाई सकाउन हामीले सकाउने होइन कि जनताले सकाइसके।
होइन, कहाँ सकिया छ त एमाले?
तेस्रो पार्टी भएको एकबाट
ए यहाँ सुन्नु, यो त राजनीतिक भइरहेको छ क्या,
अब बसेको त्यो मत पनि तपाईँहरू सडकमा आएर घट्दैछ अरे के।
होइन, गर्दैन, त्यो गलत हो। त्यो त अब भोलि थाहा होला नि त, 5 वर्षपछि यो मुलुक कहाँ बन्छ, पुग्छ, यो मुलुकमा विकास हुन्छ कि हुँदैन, समृद्धि हुन्छ कि हुँदैन।
सरकारका 100वटा कार्ययोजना हेर्नुभयो,
युवाहरूले ती त सबै हेरे नि त, ती पुरा हुने शुभकामना छ क्या होइन।
के कस्तो लागिरहेछ मङ्गलजी आज तपाईँबाट सुनौ।
अब त्यो फेसबुकमा लेखा जस्तो छैन, त्यसका लागि हाम्रा स्रोतहरू के हुन् होइन, हाम्रा चाहिँ उत्पादनहरू कहाँ छन्, हाम्रा इन्डस्ट्रीहरू कहाँ छन्, त्यो फेसबुकमा लेखेर के भन्छ र? संविधानसँग त्यो मिल्छ कि मिल्दैन, कानुनसँग मिल्छ कि मिल्दैन, त्यसलाई ऐन अनुसार संशोधन हुन्छ कि हुँदैन होइन, परिमार्जित हुन्छ दुई तिहाईको सरकार होइन, सकोस् देशै परिवर्तन गरोस् न, शुभकामना छ।
दुई तिहाईको सरकार छ, संविधान पनि परिवर्तन गर्न सक्ने आँट क्षमता छ।
तपाईँलाई त उत्माद लागेको छ, अब सबै हुन्छ कि केही हुनेवाला छैन साथी। हाथी आयो आयो लास्टमा के भन्छ नि, त्यही हुन्छ।
ल अब कहिलेसम्म तपाईँको विरोध कहिलेसम्म जारी रहन्छ?
हाम्रो यथाशीघ्र हाम्रो अरू माग छैन। यो सरकार मुलुकमा आतङ्क फैलाइराखेको छ होइन, हत्या हिंसा गरेर आएको सरकार हुँदा त उसलाई देशको चिन्ता छैन, राष्ट्रको चिन्ता छैन। चिन्ता थियो भने यो तरिकाले गतिविधि गर्दैन थियो होला, संवाद मार्फत गर्थ्यो होला, सहकार्य मार्फत गर्थ्यो होला। भोलि त राष्ट्रिय राजनीतिमा सबैको सहभागिता सहकार्य चाहिला नि त।
संविधान संशोधन एकलौटी गर्न सक्छ र राष्ट्रिय सहमति चाहिन्छ। हस्,
हस् मङ्गलजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
thank you so much.
नमस्कार।